क्यामेरा डाउन
पिट्नुपर्ने कारण चाहिँ के छ? मेरो गल्ती के छ? उसैले लास थन्क्याउने, उसैले सुन लुकाउने, उसैले भेटाउने, के हो त त्यो?
भरे भेट्ने भेट्ने उसैले भेट्ने
उम्,
खास कारण के छ? मैले गल्ती के गरेको छु?
उम्,
12 वर्ष भयो मैले जागिर खाएको, तिनीहरूले किन नहेरेको होइन?
उम्,
त्यही माथि अर्को कुरो के छ भनेदेखिको, चोरले चोर्यो त, तर म त होइन।
उम्,
अघि हवलदारले मलाई बोलायो, फकायो, तर म फकिँदिनँ।
उम्, उम्। फकायो।
आउनुहोस्, तपाईँ आउनुहोस् न, यहाँ टिप्पणी टिप्नु छ भनेर मलाई भन्यो।
अँ। उम्,
तैपनि म आउँदिनँ, म जाँदिनँ, म गर्दिनँ, मैले त्यही भनेँ।
उम्, उम्,
तर उसले तुरुन्त फोन गरेको गरेछ।
उम्, उम्,
हेर्नुहोस् है, कारण के हो त्यो? उसले भाटै भाटाले हान्ने मलाई है, मेरो गल्ती के छ?
उम्,
चाहिँ
उसको मान्छेसँगै सँगसँगै म छिरेँ।
अँ,
ल गरगहना के छ, धन सम्पत्ति के छ, तपाईँहरूले हेर्नुहोस् है, मैले त्यही भनेको छु, मैले लात छुएको छैन है।
उम्,
तर मलाई किन त्यस्तो गर्यो? अब तपाईँलाई थाहा छ, अब तपाईँलाई थाहा भइसक्यो होइन, म अहिले पनि खोलिदिन्छु है। त्यस्तो गर्नु मिल्दैन नि त, मैले केही पनि गरेको छैन। यस्तो गरे पिट्ने हो? ल हेर्नुहोस्, यस्तो गरे पिट्नुपर्ने कारण चाहिँ के छ?
क्यामेरा डाउन
मेरो गल्ती के छ? उसैले लास थन्क्याउने, उसैले सुन लुकाउने, उसैले भेटाउने,
भरे भेट्ने भेट्ने उसैले भेट्ने मान्छे थियो। अनि ऊसँगै बसेको उहाँ।
अलिकति ब्याक गर।
सर तपाईँलाई म भन्छु, रिक्वेस्ट गर्छु, मलाई न्याय दिलाउनुहोस्।
अनि त्यहाँबाट बाहिर निक्लेर थपक्कै बसेको थियो
अब यति
अदालतमा लगेर मलाई गरोस् न, तर त्यसरी पिट्नु पाउँछ त्यसले?
बिचरा। अब हामीलाई
अब अलिकति के भएको थियो त्यो भन्दैन न है।
त्यो घटना के भएर दाइ तपाईँले पूर्णलाई बिहान पठाइदियो कि के भन्नु?
अरू कुरो केही पनि होइन। 7 बजी उनीहरूले राखेछ लास है, म 7:30 के अरे 8:30
उम्,
8:30 बजी गएको हो।
बजी म गएँ
उम्,
मैले दोहोऱ्याउने मैले गर्छु नि त, दोहोऱ्याउँदा दोहोऱ्याउँदा
उहाँ, उसैले
उम्।
भइसक्यो मलाई नि।
दोहोरेर लान्छ, मेरो बुढीले दोहोरेर लैजान्छ।
अटो खोजेर ल्याउने, दोहोरेर लाने, दोहोरेर लाउने गर्छु कि
अनि त्यहाँदेखिको म भित्र मात्र छिर्नुपर्छ है, म सबै काम गर्छु।
दाइ
उसले त्यस्तो गर्ने हो त मलाई
दिँदैन।
के गर्यो, केले पिट्यो, के गर्यो त्यो भन्नु न।
ए अनि तिमीहरू त हस्पिटल बस्छ नि यहाँ, तिमी कहिले आएको त्यहाँ?
पिट्यो नि त। यहाँ हेर्नु न, डामै डाम सबै त्यस्तो भइरहेछ। त्यस्तो
पिटेको रहेछ त।
तिमी त्यहाँ मामा कलेज जाँदैछु, म त्यहाँ आएर कुरा गर्छु है पुलिससँग।
ड्याम लट्ठीले भाँच्यो नि
के भन्दै पिट्यो तपाईँलाई? चोर्नी भनेर के भनेर?
तिमी पुलिस
चोर भनेर पिट्यो
चोर भनेर,
चिन्छौ यहाँ मोबाइल लाने पुलिसलाई चिन्छौ खै?
नि,
भरे उसले चोरेको हो त्यो।
सुनझिक सुनझोक भन्दै पिट्यो।
त्यो मोबाइल ल्याइदिने पुलिस।
त्यहाँबाट भरे न उसले चोर्नु यत्रो वर्ष भयो जागिर खाएको त्यहाँ, लासै देखेको
मैले छोएको पनि छैन त्यो लास, उसको गार्जेन
ल ल ल,
छैन।
शुद्ध गार्जेनलाई म बोलाइदिन्छु।
म भन्छु अहिले त्यहाँ म जाँदैछु, म गर्छु।
हेर्नुहोस् है, गार्जेनै बोलाउँछु।
उसँग त फोन नम्बर सबै छ नि त, उसले टिप्पणी टिपिरहेको नि उसँग फोन नम्बर।
होइन, मामाहरू जाँदैछु, मामाहरू आउँदैछु म।
मैले एउटा केही पनि गरेको छैन, तर के छ भने उसले किन त्यस्तो गर्यो मलाई?
ल।
त्यसरी पिट्ने यस्तो बुढा मान्छे।
होइन, कानमा दुईटा ऊ रहेछ,
होइन, हलदारले कहाँबाट निकाल्यो भने?
होइन, भित्र त्यो भिसा राख्ने हुन्छ नि, बट्टाहरू भिसा राख्ने के त्यो
ऊ छ नि त भित्र, चिम्टीहरू सबै हुन्छ नि त हामीसँग।
भिसिआर भने त्यो के के राख्दो रहेछ निकालेर हो त्यहाँभित्र उसैले निकालेको।
बिसेरा हो क्या, मासु हड्डी होइन त्यस्तो राख्ने।
हो, उसैले निकालेको, उसैले खोज्यो, उसैले खोज्यो, उसैले निकाल्यो।
त्यस्तो हामी राख्छौँ। हड्डी भनेको चाहिँ के हुन्छ भनेदेखिको नै पर्छ, म केही पनि जान्दिनँ। हेर्नुहोस् है, मलाई यसरी घाइते बनाउने गरी किसिमले चाहिँ हिर्काउनु मिल्दैन।
क्षतिपूर्ति बिहोर्नु पर्यो उसले, यस्तो घाइते बनाएछ।
उसैले निकालेको रहेछ। मैले आज पुर्ने बुढालाई मैले भेटेँ, हात भाँचेर ढुट्टो भएको छ,
अब के थाहा,
पुरीको हातै भाँचिएको छ।
हात भाँचेर प्लास्टर गरेर बसिरहेछ नि त, प्लास्टर
हात भाँचेर प्लास्टर गरिरहेछ नि।
हस्पिटल सरकारी हस्पिटलमै छ
त्यहीँ छ।
अँ यी छ हजुर।
पुर्ने। कुन वार्डमा छ भन्नु त, म गएर त्यहीँ भेट्छु।
अहिले बिहान हामी भेट।
ढुङ्ग्री रहेछ। अनि म भित्र पसेँ, भित्र पसेको ढुङ्ग्री देखिनँ। ढुङ्ग्री नदेखेपछि अनि मलाई सिक्री त्यो मारवाडीहरू देख्यो, डर लाग्यो। ल तपाईँहरूको आफ्नो मान्छे आउनुहोस्, त्यो मालहरू निकाल्नु भनेर बोलाएँ। बोलाएर अनि उनीहरूले अनि मारवाडीहरू चाहिँ उनीहरूले निकाले। निकालेर अनि सिक्री चाहिँ दाइ तपाईँले, अनि मैले त्यो निकालिदिएँ। अनि ल ढुङ्ग्री कहाँ गयो, ढुङ्ग्री कहाँ गयो भन्नुभयो। ढुङ्ग्री अब थाहै छैन, आफूले देखेकै छैन, अब कसरी कहाँ गयो भन्नु।
अनि ढुङ्ग्री कहाँ रहेछ त, कसरी थाहा भयो, कसले पत्ता लगायो ढुङ्ग्री?
खोइ कसरी थाहा भयो, कसरी ढुङ्ग्री हल्लाले पत्ता लगाएर लिएर आएको।
के भन्दै पिट्यो?
मलाई नि पिट्यो, राईलाई नि पिट्यो, पिट्नु पिट्यो,
के भनेर पिटे क्या तपाईँलाई चाहिँ?
चोर भनेर चोरी चोरी।
ए
केले हानेको?
ल भाटाले
त्यहीँभित्र कि यताभित्र ल्यायो?
भित्रै त्यही भित्र हान्नाले हो भन्नु,
पोस्टमार्टम गर्ने ठाउँमै?
त्यही भित्र
कहिलेको यो कुरो?
यो हिजोको।
त्यही हानेर हात उ भएको?
त्यसबाट अनि म बाहिर निस्किँदा लड्यो
राई दाइ
हातमा नि हाने तपाईँले?
अँ भेटेँ, यहाँ पुरा यी मन्दिरमा सुतिरहेको रहेछ।
त्यो हातमा नि हाने भाटाले?
कति हाल्यो
हामी अहिले राई
कुट्ने होइन नि त हामीलाई, हो कि नि भन्नुहोस्, जित्न मलाई त कुट्ने हो, कुट्नै पऱ्यो भने एक। अब फेरि सामान उसैले निकालेर कसैले ल्याएको, उसैले निकालेर ल्यायो।
ए अनि त्यो हल्लाहरू त तपाईँले राखे हो त्यो भिसेर राख्ने ठाउँमा, अनि त्यहाँबाट झिकेर ल्यायो भन्छ नि त।
हामीले त्यति उ गर्ने हो भने बिसाएर राख्ने त्यो बट्टामै हाल्यो भने कसैले थाहा पाउँथेन नि, हामीले राखेको हो भने, हो कि नि भन्नुहोस्।
अँ ए त्यति गोप्य हो नि होइन? भिसेर राख्ने ठाउँ त अब त्यहाँ त बट्टा हुन्छ एउटा त्यो।
अनि त्यतिको बट्टामा ठटक हालिदिएपछि सिद्धिहाल्यो, कसले हेर्ने त्यो?
अँ अँ
अन्त कहाँ कहाँ चोट लाग्यो तपाईँलाई?
चोर त अब भन्नै हुँदैन, अब बस्न हुँदैन।
तपाईँको
मेरो त घर त जमौली हो नि,
चमौली हो? यहाँ भरतपुर बस्नुहुन्छ?
कति वर्ष भयो यहाँ काम गर्न आउनु?
यहाँ बसेको म 12 वर्ष,
12 वर्ष।
ए कहाँ बस्नुहुन्छ?
यहाँ म भित्रै बस्छु,
यता होइन, यहीँ भित्रै यहीँ खाने, त्यहीँको भान्साको खाने हो?
यहीँ भित्रै बस्छु, यहीँ खाने खाने यहीँ गर्ने।
ए अनि अहिले कसले आफ्नै हस्पिटल भए भएर? ए
मेरो लागि चाहिँ त्यति यो कुराको लागि
ए राम्रो हो।
हजुर।